मोतीविन्दुलाई हामीले निराकरण गर्न सकिन्न, यो उमेरसँग आउने कुरा चिज हो। तर मोतीविन्दु भइरहेको बिरामीलाई अन्धो बस्नु नदिने चाहिँ हाम्रो काम हो, बुझ्नुभयो? अन्धोमा जानु नदिने है। मोतीविन्दु आउँदै जान्छ, हामी गर्दै जानुपर्छ। जति बेलासम्म यसको लागि एउटा मिरेकल आँखाको ड्रप निस्किँदैन हो कि या त्यस्तो निस्किँदैन, त्यति बेलासम्म मोतीविन्दुको उत्तर नै स्तरीय सुलभ आँखाको शल्यक्रिया हो। पहिला तपाईँले स्पष्ट देख्ने मान्छेहरू है बिस्तारै कुहिरो लाग्दै जान्छ, अनि बत्ती चन्द्रमा, एउटा चन्द्रमा तिन चारवटा चन्द्रमा देखिन्छ र तपाईँको त्यसपछि आँखा यसो हेर्दाखेरि आँखा अगाडि चाहिँ तुसारो परे जस्तो है देखिने, बिस्तारै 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 आँखाको नजर कम हुँदै हुँदै गएर त्यो पर्खिराख्यो भने 5, 6, 7 वर्षको राउन्डमा आँखा अन्धो भएर जाने भयो।
त्यसो अहिले चाहिँ अब।
र यसको कारण तपाईँको अहिलेसम्म यो उमेरले हुने रोग भन्ने कुरा चाहिँ थाहा छ, तर यसले नै गरेको हो भनेर भन्नुलाई जस्तो कतिजनाले तपाईँको यो अलिकति हिटले हुन्छ, अल्ट्राभायोलेट रेडिएसनले हुन्छ, अलिकति कुपोषणले हुन्छ, अनि अलिकति डायबेटिक पेसेन्टहरूमा हुन्छ, यस्तो कुराहरू चाहिँ तपाईँको एनिसुलरी फ्याक्टर्सहरू है। र मुख्य चाहिँ यो उमेरबाटै आउने चिज हो। स्क्रिन टाइमले है, स्क्रिन टाइम जुन अहिले हामी अब फ्रिक्वेन्टली स्क्रिन टाइमको बारेमा कुरा गर्छौँ, मोबाइल अरू ग्याजेट्सहरू है, यसले आँखाको पावरमा डाइरेक्टली असर गर्दैन, एकदम क्लियर है त्यो है। र आँखाको बाहिरी भागमा यसले सुक्खापन ल्याउँछ। तपाईँको कस्तो भने अब तपाईँले आँखा रेगुलर रूपमा आँखालाई चिम्म गर्ने खोल्ने गरिरहेको हुन्छ, त्यो चिम्म गर्ने खोल्ने हुँदाखेरि आँखामा माथिबाट त्यसले आँखाको आँसुको फरा आँखाको माथिबाट आँखालाई भिजाएर राख्छ, जो जरुरी छ। अब स्क्रिन हेरिराख्यो भने त्यो इन्टरभल, ब्लिङ्किङ इन्टरभल हुन्छ नि, एकदम प्रोलङ भएर आँखा सुक्खा हुन्छ। र मैले बच्चाहरूलाई एउटा मात्रै म भन्ने के गर्छु भने स्क्रिन टाइम बच्चाहरूले मोडर्न ग्याजेट्सहरू सिक्नुपर्छ, हेर्नुहोस् है, एप्लिकेसन्सहरू सिक्नुपर्छ र लिमिट राख्ने है। अनि बच्चाहरूले के चाहिँ थाहा पाउनु पऱ्यो भने यसले र इन्टरनेटको युजले एउटा कुरा चाहिँ सप्रेस गर्छ, त्यो हो क्रिएटिभनेस, बुझ्नुभयो है। मान्छेमा एउटा एडभान्टेज एआईमा, रोबोटमा भन्दा मान्छेमा एडभान्टेज हुने चाहिँ क्रिएटिभिटी हो। त्यो क्रिएटिभिटीलाई यसले सप्रेस गर्छ। आँखालाई एज it is आँखाको पावरलाई खराब गर्छ भन्ने कुरो चाहिँ हो। र मेरो प्यारेन्ट्सहरूलाई मेरो अनुरोध है, बच्चाहरूलाई त्यो प्याड खोसेर है गाली गरेर यो समाधान, समस्याको समाधान कहिले पनि हुँदैन। बच्चाहरूसँग कुरा गर्नुपर्छ, सानो बच्चाले पनि कुरा गरेर बुझ्छ, अनि त्यसको अल्टरनेट कुरा बताइदिनु पऱ्यो तपाईँले है। र त्यसलाई अब त्यो हेर्दै नहेरिकन उसले सिक्दैन फेरि